ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विषयमा पनि श्रृङ्खलामा मैले विशेष रूपमा सपनाको सम्बन्धी लिएर विभिन्न जानकारीहरू लिएर उपस्थित भइसकेको छु। यदि तपाईँ सपनामा विश्वास गर्नुहुन्छ, पटक पटक तपाईँले सपना देख्नुहुन्छ भने आजको सपनाको फल रहेको छ घोडा देख्दाखेरि। सपनामा घोडा देख्दा कस्तो फल प्राप्ति हुन्छ, घोडा देख्नुको अर्थ के हो र कस्ता व्यक्तिले यो घोडा देख्ने गर्दछ र सपनामा विज्ञानका अनुसार यदि तपाईँले सपनामा घोडा देख्नुभयो भने यसले निकट भविष्यमा निकै खुसीको समय हुने संकेत गर्ने गर्छ। सपनाले विशेष रूपमा घोडीले या आफ्नो बाछोलाई जन्म दिँदै गरेको देखियो भने मतलब एक साथी पाउनुहुनेछ र यसै गरी तपाईँले यसको मतलब तपाईँले अत्यन्त प्रिय साथी प्राप्त गर्न सक्नुहुन्छ जसले तपाईँलाई बचाउन मद्दत गर्नेछन्। सपनामा घोडा देख्नुको अर्थ हो कि तपाईँको विभिन्न प्रकारका घोडाहरू देखिन्छन् र यसमा अलग अलग अर्थहरू जनाउने गर्दछ। सपनामा घोडा कस्तो छ, घोडाले के गरिरहेको छ, घोडाको रङ कस्तो छ भन्ने विभिन्न अर्थहरू बुझाउने गर्दछ र म यी सम्पूर्ण जानकारीहरू यहाँहरूको माझमा राख्न आज उपस्थित भइसकेको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। यो अत्यन्त महत्त्वपूर्ण सपना रहेको छ। घोडाको बारेमा धेरै सङ्केतहरू रहेका छन्। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। सपनामा यदि तपाईँले घोडाको मैदान देख्नुहुन्छ भने, धेरै घोडाहरू आफै दौडिरहेको देख्नुभयो भने, सवार हुनुहुन्छ भने यो तपाईँको लागि अशुभ सङ्केत हो, त्यति राम्रो चाहिँ मानिँदैन। यदि सपनामा घाइते घोडा देख्नुभयो भने सपनामा यसले चाहिँ निकट भविष्यमा कार्यस्थलमा आर्थिक नोक्सानहरू, धनहानिको योगहरू बनाउने गर्छ। तपाईँको व्यवसायमा राम्रो चलिरहेको छ भने यसको व्यापार व्यवसायमा चाँडै नै नकारात्मक प्रभावहरू पर्छ, धनहानि हुन्छ भनेर जनाउँछ, नकारात्मक प्रभाव पर्छ, पतन हुन सक्छ। त्यसैले आफ्नो कार्यक्षेत्रमा समाधान र होसियार रहनुपर्ने हुन्छ धेरै भनेर भन्छ। सपनामा आधा घोडा आधा मान्छे देख्नुको अर्थ के हो भनेर यसको कुराहरू बुझ्दाखेरि यदि सपनामा त्यस्तो देखियो भने आधा घोडा आधा मानव भएको व्यक्ति उभिरहेको देखियो भने यो सपना तपाईँको लागि धेरै राम्रो सङ्केत हो। सपनाको अर्थ हो कि आगामी दिनहरूमा तपाईँको लागि व्यक्तिका लागि यो सम्भव नहुने कामहरू सक्षम हुनेछन् भन्ने सङ्केत र शक्तिशाली क्षमताको प्राप्ति गर्नुहुनेछ र जुन तपाईँले यदि कहिल्यै पनि थिएन त्यसले तपाईँको जीवनमा आनन्द प्राप्ति हुनेछ, किनकि यो आउने राम्रो चिजहरूको सङ्केत गर्ने गर्दछ। यदि कुनै सपनामा कुनै पनि गर्भवती महिलाले सपनामा घोडा देख्नु भनेको उहाँहरूको लागि विशेष गरेर यो सपनाले तपाईँको शुभ सङ्केत गर्छ। यसले यो देखाउँछ कि तपाईँको आउने दिनहरूमा अत्यन्त शक्तिशाली पुत्रको जन्म हुनेछ भनेर। गर्भावस्थाको समयमा सपनामा गर्भवती घोडी देख्नु भएको यसको अर्थ जसले केही समस्याहरू भइरहेको छ भन्ने जनाउने गर्दछ र यसले अलिकति असुरक्षित भावना र स्वास्थ्यमा गर्भावस्थामा केही विशेष हेरचाह गर्नुपर्ने सङ्केतहरू दर्शाउने गर्छ। सपनामा घोडाको तस्बिर देख्नु या तपाईँले घोडाको चित्र देख्नु, यो चारैतिर घोडाको चित्र देख्नुभयो भने तपाईँका लागि निकै लाभदायक मानिन्छ। यो सपनाले तपाईँलाई आगामी दिनहरूमा समाजमा सफलता र इज्जतको सङ्केत गर्ने गर्छ र यसै गरी तपाईँको लागि इज्जतको सङ्केत गर्ने गर्छ र आउने दिनमा आर्थिक अवस्था पनि राम्रो भएर जान्छ। दिन दुई गुणा चार रात गुणा गरी तपाईँको प्रगति हुन्छ भनेर दर्शाउने गर्छ। र सपनामा तपाईँको लागि घोडा तपाईँसँग खुसी छ भने वास्तविक जीवनमा तपाईँले राम्रो कार्यक्षेत्रमा धन सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ र कार्यालयमा दौडने घोडाहरूको तस्बिरहरू राख्नुपर्छ, किनकि यसले तपाईँलाई अत्यन्त प्रगतिको सङ्केतहरू दिन्छ भविष्यमा। र घोडाको तस्बिर घरमा टाँस्नु, दौडिरहेको घोडाको तस्बिर तपाईँले घरमा टाँस्नु हुँदैन भनेर पनि सङ्केत गर्छ। अर्को कुरा चाहिँ तपाईँको सपनामा घोडालाई खुवाउनु भएको केही खानाहरू खुवाउँदै गरेको देख्नुभयो भने, हरियो चाराहरू खुवाउँदै गरेको देखियो भने सपनामा यो शुभ सङ्केत हो र तपाईँको सामाजिक आर्थिक लाभहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र यसै गरी तपाईँले सपनामा सामाजिक र धार्मिक कार्यहरूबाट महत्त्वपूर्ण योगदानहरू प्राप्ति गर्न सक्नुहुनेछ र यसै गरी तपाईँले गरिरहनु भएको कामबाट पनि शुभ सङ्केतहरू प्राप्ति हुनेछन् र यसै गरी तपाईँले गरेको प्रशंसा प्राप्ति हुनेछ, तपाईँको सम्बन्ध बलियो हुनेछ। सपनामा कुनै तपाईले घोडामा सवार भएको देखियो भने यस्तो सपना देख्नु भनेको तपाईको लगाम समात्दै हुनुहुन्छ भने यो सपना तपाईको लागि निकै राम्रो संकेत मान्ने गरिन्छ र तपाईको पुरानो साथीहरूसँग भेटघाट हुने, उच्च स्थानहरू प्राप्ति हुने, भाग्य तपाईको जाग्ने, व्यापार व्यवसायमा राम्रो हुने, उच्चाइमा पुग्ने आदि जागिर पेसामा राम्रो हुने, विभिन्न मद्दत पदोन्नतिका योगहरू मानिन्छन् र आगमनको समय तपाईको लागि राम्रो प्रेमको सामना गर्नुहुनेछ, जसले लामो समयदेखि बिर्सेको छ भने पूर्णता प्राप्ति हुने संकेत गर्ने गर्छ। सपनामा सेतो घोडामा सवार भएको सपना यदि देखियो भने यो शुभ मानिन्छ। सेतो घोडामा सवार भएको देखियो भने यसको मतलब आगामी दिनमा राज्य सुख, धन सम्पत्ति, सरकारी क्षेत्र, गैर सरकारीबाट, कम्पनीबाट काम गर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईको लागि राम्रो मानिन्छ। त्यसैगरी सेवा वृत्तिलाई संकेत गर्ने गर्छ। नयाँ नयाँ कामहरू सुरु हुनेछन्, तपाईले गर्न लाग्नुभएका कामहरू सफल हुनेछन्। यसको मतलब तपाईको लागि चाँडै नै जीवन सफल बन्न सक्ने संकेत मानिन्छ, तपाईका लागि शुभ संकेत हो। सपनामा घोडाबाट ओर्लनु यसको अर्थ यो शुभ संकेत मानिन्छ। र यसैगरी तपाईलाई गरिबी हुनुहुन्छ भने तपाईले सपनाबाट यो देख्नुभयो भने छिटै नै तपाईको लागि गरिबी हटेर जानेछ, ऋण चुक्ता हुनेछ, तपाईले ठुलो धनराशि प्राप्त गर्न सक्नुहुन्छ, भौतिक सुखहरू प्राप्ति गर्न सक्नुहुन्छ। र यसैगरी यसको अर्थ लक्ष्मीको कृपा वास हुन्छ, तपाईको जीवनमा धनको कहिल्यै कमी हुँदैन भनेर। सपनामा पखेटा भएको घोडाहरू देख्नुभयो भने यो सपना चाहिँ तपाईको लागि पंखा लिएर उभिएको सेतो घोडा देख्नुभयो भने तपाईका लागि तपाई स्वर्गबाट पठाएका सन्देशहरू जस्तो लाग्न सक्छ। त्यसैले तपाईलाई सपनामा प्रेमको प्रतीक मान्ने गरिन्छ। यस्तो सपना देख्दा यौन सम्बन्धको चाँडै सुधार भएर जान्छ। सपनामा कुनै बच्चा जन्मेको घोडी देख्नुभयो भने, घोडाले कुनै बच्चा पाउँदै गरेको देखियो भने यो निकै राम्रो र पारिवारिक साथीहरू वफादारहरू हुने गर्दछन्, राम्रो समयको संकेत गर्ने गर्छ, तपाईको लागि संरक्षणको रूपमा काम गर्छ। सपनामा घोडा सुतेको देख्नुभयो भने यो शुभ संकेत होइन, जसले आलस्य झल्काउँछ। आगामी दिनहरूमा काममा रुचि घटेर जान सक्छ, बाधा अवरोधहरू आउन सक्छन्, दिनचर्या परिवर्तन हुन सक्छ। तपाईको आलस्य यसरी बढ्दै गयो भने तपाईको लागि विभिन्न समस्या निम्ताउन सक्छ। घोडा सुतेको राम्रो होइन। र यदि सपनामा घोडा देख्नु अब यसले चाहिँ तपाईको लागि सकारात्मक संकेत हो, नराम्रो मानिँदैन, राम्रो मानिन्छ। पूर्व विचार चाहिँ तपाईका राम्रा भएर जान्छन्, योग्यता र प्राप्त गर्न सक्नुहुन्छ, काम गरेको ठाउँबाट राम्रो हुन्छ। घोडाको मालिकको रूपमा तपाईले यदि आफू उभिरहनु भएको छ भने जागिर पेसामा पनि राम्रो हुन्छ। सपनामा आफैलाई घोडीमा बसेको देख्नुभयो भने यो सपनामा चाहिँ घोडा चढ्ने सपना उस्तै देखिन्छ, तर दुवै सपनाको अर्थ फरक छ। घोडा चढेको सपना देख्नुहुन्छ भने यसको मतलब तपाईको लागि छिटै नै एउटा योद्धाको रूपमा तपाईँ सपनामा अगाडि बढ्न सकेको देखिन्छ भनेदेखि त्यो एउटा राम्रो हो। र यसै गरी सपनामा तपाईँ घोडामा बसिरहनु भएको छ भने बिहेको समयमा यस्तो दुलाहरू घोडामा बसे जस्तै गरी यसमा चाहिँ तपाईँको बसिरहेको देखियो भने धेरै शुभ सङ्केतहरू जीवनमा आगामी दिनहरूमा वैवाहिक जीवनमा अन्य क्षेत्रहरूमा पनि राम्रो खुसीको सङ्केतहरू प्राप्ति गर्न सकिन्छ। यदि सपनामा घोडी देख्नु भनेको तपाईँको यो चाहिँ शुभ सङ्केत हो। यसमा पनि पारिवारिक जीवनमा आगामी दिनमा शुभ समारोहहरू आदि कार्यहरू हुन सक्छन्। त्यसैले घरमा तपाईँको श्री गणेश महाराजजीको पूजा गरिन्छ। त्यसैले समयमा यो घोडी को सपना कसैले देख्यो भने जीवनमा समस्याहरू भरिएको थियो भने समस्या अब समस्याहरू अन्त भएर अन्त भएर जान्छन् र सामाजिक क्षेत्रमा प्रतिष्ठा बढेर जान्छ। सपनामा दुवै घोडाहरू सँगै देखियो भने यसको अर्थ केही निकट भविष्यमा नकारात्मक घटनाहरू हुन सक्ने सम्भावना हो। र तपाईँ मध्ये कुनै एउटा घोडामा बसिरहनु भएको छ भने जीवनमा केही सकारात्मक परिवर्तनहरू पनि आउन सक्छन्। दुवै घोडाहरू ट्र्याकमा बिस्तारै सँगै हिँडिरहेका छन् भने यो प्रिय साथीहरूसँग चाँडै कुनै एकजना मर्न सक्ने सम्भावना पनि हो, मृत्युको सम्भावना हो। घोडा यदि सपनामा घोडाको सम्भोग गरेको देखियो, शारीरिक सम्बन्ध गरेको देखियो भने, रोएको देख्नुभयो भने, यौन सम्पर्क गरिरहेको देख्नुभयो भने सपनाले यसको लागि शुभ सङ्केत ल्याउने गर्छ। भविष्यमा यौन सम्पर्क हुने सङ्केत गर्छ र प्रश्न तपाईँको जीवनमा सकारात्मक परिवर्तन पनि ल्याउने गर्छ। यदि तपाईँले सपनामा घोडा घोडीसँग यौन सम्पर्क गरेको देख्नुभयो भने यो शुभ फलमा दिँदैन र यो सपना चाहिँ तपाईँको लागि आगामी दिनहरूमा नियन्त्रण अलिकति गुमाउनु पर्ने अवस्था, डिप्रेसन हुने समस्याहरू हुन सक्छ र आगामी दिनहरूमा प्राकृतिक कर्ममा कारण ठुला नोक्सानहरूका सङ्केतहरू ल्याउने गर्दछ। सपनामा सेतो घोडा देख्नु अब एकदमै शुभ मानिन्छ। भविष्यमा व्यापारका लागि तपाईँको लागि यदि सपनामा तपाईँले सेतो घोडा देख्नुहुन्छ भने सपनामा तपाईँको शुभ सङ्केत मानिँदैन, किनकि यो सपनाले व्यापारका लागि नराम्ररी बर्बाद गर्न सक्छ, ठुलो हानिको सङ्केत हो र तपाईँ यसबाट बाहिर निस्कन गाह्रो हुन्छ। र यदि तपाईँसँग यो सपना घाटाको काम गर्ने गर्छ र यसलाई सुधार गर्ने कोसिस गर्नुपर्छ। सपनामा लङ्गडो घोडा देखियो भने यो शुभ सङ्केत होइन। जीवनमा तपाईँका लागि अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, दुर्घटनाहरू आदि हुने गर्दछन्। सपनामा घोडालाई खुवाउनु भनेको यो शुभ सङ्केत हो।
छिटै नै तपाईँको कुनै रोगबाट निको हुने, उन्नति प्रगतिको योगहरू, राम्रो परिवारमा खुसी। यदि सपनामा घोडा दौडिरहेको देखियो भने यो देख्नु भनेको तपाईँको हिँडिरहेको दौडिरहेको सपना देखियो भने लक्ष्यबाट विचलित हुनुहुन्छ भन्ने कुराहरू सङ्केत गर्छ र ध्यान छोड्नु भएको छ भन्ने कुराहरू हुन्छ र एकदमै आफ्नो ध्यानलाई पक्का बनाउनु पर्ने हुन्छ। र सपनामा यदि यस्तो सपना देखियो भने बिचमै कार्यहरू छोड्नु हुँदैन, काम पुरा गरेर छोड्नुपर्छ, अर्कोको विश्वास गर्नु हुँदैन भनेर। सपनामा धेरै घोडाहरू देखियो भने यो चाहिँ विवाह हुन लागेको सङ्केत गर्दछ र यसले तपाईँको जीवनमा धेरै घोडाहरू देख्नु भनेको यसको मतलब तपाईँको शुभ छ र तपाईँलाई यो बताउँछ कि आगामी दिनहरूमा तपाईँको कार्यक्षेत्रमा ठुलो सफलताको योगहरू मानिन्छ, शुभ सङ्केतको योगहरू मानिन्छ, राम्रै मानिन्छ। यदि सपनामा पहेँलो घोडा देख्नुभयो, घोडी देख्नुभयो भने यो चाहिँ तपाईँको लागि यो सपनाले चाहिँ वर्तमान समयमा रोगी हुनुहुन्छ भने हरेक काममा धैर्यताका साथ काम गर्नुपर्ने, पहेँलो घोडामा सवार भएको देखियो भने आगामी दिनहरूमा खतराको सङ्केत, गडबड हुने अत्यन्त नराम्रो सङ्केत पनि गर्ने गर्छ। सपनामा पागल घोडा देखियो भने यो अशुभ सङ्केत, असफलताको सङ्केत गर्ने गर्छ र अशुभ सङ्केत शुभ मानिँदैन। यसैगरी सपनामा घोडा चुम्बन गरेको देखियो भने यसमा चाहिँ केही सुधारहरू आपसमा प्रेमी पारिवारिक जीवनमा समयदेखि कोद्रित हुनुहुन्छ भने केही सुधार, मायापनको वृद्धि हुनेछ भनेर भनिन्छ। सपनामा घोडा दौडिरहेको देखियो भने यसको मतलब सफल हुनुहुनेछ, केही सुझावहरू दिनेछ महत्त्वपूर्ण कुराहरूको बाटोमा भनेर भन्छ। यसै गरी सपनामा घोडालाई अँगालो हाल्नु भएको देखियो भने साथीहरूसँग भेटघाट गर्ने सङ्केतहरू दर्शाउने गर्छ र लामो समयदेखि हराएका परिवारसँग, आफन्तजनहरूसँग, साथीभाइहरूसँग भेटघाट गर्ने अवसरहरू प्रदान गर्छ। सपनामा कालो घोडा देखियो भने यो चाहिँ तपाईँको लागि विशेष रूपमा यसले चाहिँ सफलताको सङ्केत गर्दछ, तर सपना तपाईँको लागि चाँडै नै सफलता पाउनुहुनेछ, वरिपरिका व्यक्तिहरूसँग केही सफलता प्राप्ति गर्न सकिन्छ भनेर दर्शाउने गर्छ। र एक बलियो मोटो घोडा दौडिरहेको, हिँडिरहेको देखियो, हेरिरहेको देखियो भने पनि यसले चाहिँ अर्को पटक तपाईँको जीवनमा केही वासना पूर्ण गर्ने सङ्केत गर्ने गर्छ र वासनाबाट टाढा रहनुपर्छ र केही सुधारको सङ्केत पनि गर्ने गर्छ। घोडाले आक्रमण गरेको देखियो भने यसमा चाहिँ तपाईँको खराब व्यवहारको कारणले गर्दाखेरि भविष्यमा एकदमै असफलताका कारणहरू एकदमै अशुभ हुन सक्छन्। सपनामा घोडा काट्नु भनेको यो सपना मार्ने सपना भनेको योले चाहिँ तपाईँको भविष्यमा जग्गाको टुक्रा किन्ने जाँदै हुनुहुन्छ, साथमा रगतको देख्नु भनेको छट्टै आफन्तको सहयोग मिल्ने हो। र यसै गरी सपनामा सजाएको घोडा देखियो भने आर्थिक घाटाहरू हुन सक्ने, आगामी दिनमा धनको समस्याहरू, आर्थिक हानिहरू हुन सक्ने। सपनामा बिरामी घोडा देखियो भने यो चाहिँ त्यति राम्रो मानिँदैन। बिचमा चाहिँ तपाईँको कसैको लागि चाहिँ गलतफहमी शङ्का उत्पन्न हुन सक्छ। सपनामा खैरो घोडा देख्नुभयो भने यो शुभ सङ्केत हो। यसले चाहिँ आध्यात्मिक क्षेत्रमा तपाईँको लागि जीवनमा धार्मिक विषयमा विजय गराउँछ। यदि सपनामा खैरो घोडा देख्नु, सपनामा खैरो घोडा देखियो भने यसले चाहिँ तपाईँको भित्ताको छेउमा सुन्दर सुन्दर यसरी उभिएको देखियो भने तपाईँका लागि केही प्रतीक सफलताको योगहरू, मनोबलको केही कमीहरू देखाउने गर्छ। सपनामा मरेको घोडा देखियो भने भविष्यमा निराशको भावना गर्नुपर्छ, सामना गर्नुपर्ने हुन्छ। सपनामा पागल मान्छेसँग घोडा देखियो भने त्यो धोका दिने सङ्केत हो, राम्रो होइन। सपनामा कोठामा घोडा देखियो भने यो चाहिँ तपाईँको एकसाथ सपनामा घाइते घोडाहरू देखियो भने एकदमै चिन्ताको विषय हुनसक्छ। सपनामा गर्भवती घोडी देखियो भने यो तपाईँको मतलब निकट भविष्यमा केही दबावको महसुस हुनसक्छ। सपनामा घोडाको पुच्छर देख्नु भनेको यो चाहिँ पूर्णतः घोडा होइन र तपाईँलाई शुभ सङ्केत पनि दिइरहेको छ, त्यसले नराम्रो सङ्केत पनि दिएको छ। बाक्लो कपाल घोडाको पुच्छर देखियो भने अर्थ तपाईँको लागि केही समस्या हुनेछन् भनेर दर्शाउने गर्छ। सपनामा धेरै घोडाहरू सँगै देख्नुभयो भने यसले चाहिँ तपाईँको भाग्य बदल्न सक्छ, शुभ सङ्केत हो, राम्रो सङ्केत हो। यसै गरी सपनामा तपाईँ पानी पिइरहेको घोडा देख्नुभयो भने र सफा पानी पिएको छ भने भविष्यमा केही व्यवसाय बन्न सक्ने सङ्केतहरू, व्यापारबाट राम्रो उन्नति प्रगतिहरू गर्न सक्ने, व्यापारमा राम्रो हुन सक्ने सङ्केत हो। सपनामा फोहोर घोडा देख्नुभयो भने यो तपाईँको लागि शुभ सङ्केत मानिँदैन। अनेक प्रकारका बाधा, बिमारहरू, रोगहरू, अनेक प्रकारका बाधाहरू, अवरोधहरू आउन सक्छन्। सपनामा घोडा खस्नु भनेको यो चाहिँ तपाईँको एकदमै चोटपटक बिना लड्नु र यसै गरी कुनै ठाउँबाट खस्नु यो राम्रो होइन, यसको मतलब चोटपटक हानि हुनसक्छ। सपनामा घोडा दुला देख्नु भनेको यो अशुभ मानिने छैन र विवाहित पुरुषले सपनामा देख्यो भने त्यो एकदम पति पत्नी बिचमा झगडा हुने सङ्केत हो। सपनामा घोडाको नाल देख्नु भनेको यो सपना चाहिँ विज्ञानका हिसाबले एउटा सफलताको प्रतीक मान्ने गरिन्छ, जीवनमा केही प्रवेश उत्तम मानिन्छ। र यसै गरी सपनामा घोडाको जुत्ता देख्नु भनेको छिटै धन आर्जन हुने सपना हो। सपनामा जङ्गली घोडा देख्नु भनेको यो एकदमै रचनात्मक जीवनमा स्वतन्त्र रोमान्सको लागि केही पक्षलाई चाहिँ राम्रो गर्छ र जुन अहिलेसम्म अभाव थियो त्यो पुरा हुन्छ भन्ने सङ्केत हो। र युवतीमा परेको छ भने त्यसको मतलब तपाईँलाई यौन शक्तिको नियन्त्रण गर्नुपर्छ भनेर भनिन्छ। सपनामा कुरेको घोडा देखियो भने कारभित्र या हुनुहुन्छ भने यसमा चाहिँ तपाईँको विदेशको भ्रमण हुनेछ भनेर भनिन्छ। सपनामा घोडालाई माया गर्नु भनेको यो चाहिँ दीर्घायुको संकेत हो, राम्रो संकेत हो, कसैको भर पर्नु हुँदैन भनेर पनि संकेत गर्छ। सपनामा खिलौनाको घोडा देखियो भने यो सपना चाहिँ तपाईँको लागि शक्ति गुमाउँदै हुनुहुन्छ भन्ने कुराहरू नराम्रो सपना हो। सपनामा घोडाको बच्चोले दुध पिइरहेको देखियो भने, आमाको दुध पिइरहेको देखियो भने शुभ संकेत र शारीरिक शक्तिको संकेत हो। यसै गरी सपनामा सेतो रातो घोडा देख्नु भनेको तपाईँको लागि यो अन्तर्ज्ञानको प्रतीक मानिन्छ र बिरामी हुनुहुन्छ भने यसको मतलब छिटै रोगबाट मुक्ति प्राप्त गर्नुहुन्छ भनेर। सपनामा निलो घोडा देखियो भने यो शुभ समाचारको प्राप्तिको योगहरू हो, आफूले चाँडै नै महसुस गर्नुहुनेछ। पहेँलो घोडा देखियो भने यसले चाहिँ तपाईँको लागि सपनाले चाहिँ एक रोगी व्यक्ति हुनुहुन्छ भने तपाईँको यो घोडामाथि सवार हुनुहुन्छ भने केही दिनमा तपाईँको लागि यो असफलताकै हो, यो अलिकति नराम्रो हो। सपनामा हात्ती घोडा देख्नु भनेको यो सौभाग्यको संकेत हो र भविष्यमा राम्रो मानिन्छ। सपनामा तपाईँले सातवटा घोडासँगै देख्नुभयो भने यो तपाईँको लागि चाहिँ तपाईँको बाटोमा धार्मिक विषयको लागि फलदायक हुने गर्छ र जागिर खोजी हुनुहुन्छ भने जागिर पनि प्राप्ति हुन्छ भनेर दर्शाउने गर्छ। सपनामा एक महिलाले घोडामा बसेको देख्नुभयो भने र यसै गरी डेटिङ गइरहनेको त्यो चाहिँ एकदमै शुभ संकेत हो, तपाईँको लागि राम्रो मानिन्छ। सपनामा घोडाको गोबर देखियो भने यो चाहिँ तपाईँको लागि व्यापारमा, लेनदेनमा, ठुलो व्यापार व्यवसायमा खुसी आउनेछ। सपनामा घोडाको बच्चा देख्नु भनेको तपाईँको लागि नयाँ सुझावहरू, आफ्नो आफूलाई नियन्त्रण गर्नुपर्ने विशेष कुराहरूको दर्शन गर्ने गर्दछ। सपनामा घोडा मार्नु भनेको त्यो भविष्यमा बारम्बार असफलताको कारण हो। सपनामा पखेटा भएको घोडाहरू अघि नै मैले तपाईँलाई भने त्यो। यसै गरी महिलाले घोडाको बथान देख्नुभयो भने यो चाहिँ प्रेमको वृद्धिको संकेत हो। सपनामा घाँस खुवाएको सपना देखियो भने शुभ संकेत हो। यसै गरी सपनामा अश्वमेध योग्य गर्नु सपनामा त्यो देखियो भने त्यो लक्ष्य हासिल गर्न सक्ने, सपना छिटै पुरा हुन सक्ने। सपनामा कालो नाल देख्नुभयो भने घोडाको त्यो चाहिँ जीवनमा घोडासँग सम्बन्धित हुने गर्छ र यसले चाहिँ तपाईँको सपनाको अर्थ भगवानको आशीर्वाद प्राप्ति हुने संकेत दर्शाउने गर्दछ। यी विभिन्न घोडाको विषयका बारेमा थिए। नमस्कार दर्शकवृन्दहरू, यो सस्ता सपनाहरूलाई तपाईँले हामीले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गर्नु। नयाँ नयाँ जानकारीका लागि राधे राधे भन्दै भन्दै म बिदा चाहन्छु। म फेरि यहाँहरूसँग अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। जय माताजी।